बैजनाथ कोल्हापुर। हो, यहाँनिर सानो डाँडामा रुखहरू हेर्नु, डाँडामा रुख। उदयपुर गाउँपालिका भ्रमण गरेर यहाँसम्म रहेछ नि त हौ उदयपुर त। बाफ, यहाँबाट चाहिँ सिधेको रहेछ है साथीहरू उदयपुर। यहाँबाट चाहिँ के पर्दो रहेछ हौ? बागमती, ए बागपति रहेछ, बागपति। सोमबारे त यहाँ पनि रहेछ साथीहरू, सोमबारे। खखरी गेट सोमबारे। गोरुवा खोलापुर। गर्मी हुन थाल्यो नि त एकदमै। यो एरिया निकै गर्मी रहेछ हौ।
चाहिँ जताततै छ है साथीहरू। जय शम्भु कैलाशनाथ। यता चाहिँ ठ्याक्कै फेरि चौधरी घानी जस्तै छ है साथीहरू यहाँनिर। दाउरा चुलो ठ्याक्कै चौधरी घानी जस्तै छ हौ यो ठाउँहरू। कता जान्छ, कता जान्छ? काठमाडौँ कता जान्छ? काठमाडौँ यता हो। यताबाट चाहिँ कता जान्छ? लाहान हो। यताबाट चाहिँ लाहान जाने रहेछ। अलि यहाँ आएपछि बाटो झुकिन्छ है साथीहरू। ओ कटारी यो रहेछ नि त। ल कटारी बजार पनि इन्ट्री भयो है साथीहरू। यहाँ बहिनीलाई सोधेको झन्डै उता पो लाग्यो म त। झन् त्यहाँनिर साइनबोर्ड चाहिँ राखिदिएको रहेछ। ओ कटारी बजार। तर म कटारी बजार छिर्दिनँ। विमान देब्रेपट्टि देखिराख्नु भएको छ। हेडौटा पनि त्यतैपट्टि, विमान पनि त्यतैपट्टि, काठमाडौँ पनि त्यतैपट्टि। ओखलढुङ्गा चाहिँ मासतिर रहेछ है साथीहरू। यताबाट जानुपर्ने रहेछ ओखलढुङ्गा, यो कटारी बजार हुँदै। म चाहिँ यता देब्रेपट्टि लागेँ, देब्रेपट्टि लागेँ। यसरी यहाँनिर चाहिँ टुवे बाटो राखिदिएको छ। आज यस मौसमले धेरै नै साथ दिएको छ साथीहरू। नत्र त पानी यति परेको होइन। काठमाडौँ चाहिँ अस्ति जानुपर्ने हो म, तर पानी परेको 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 पानी परेपछि त कहाँ जानु सकिन्छ र हौ साथीहरू। पहिरो जान्छ के जान्छ है, त्यस्तै हो। विमान चाहिँ अहिले देब्रेपट्टि राख्दैछ है साथीहरू, नत्र त सधैँ देब्रेपट्टि राखिराखेको हुन्थ्यो। देब्रेपट्टि छ है साथीहरू। कहिले डाँडा कहिलेसम्म यस्तै छ है साथीहरू। काठमाडौँ जाने सर्टकट बाटो चाहिँ यही हो। अझै यहाँबाट त बाग्रीबास, ए सरी बर्दिबास चाहिँ यतै इटहरीसम्म चाहिँ 420 किलोमिटर छ भने यहाँबाट चाहिँ 400 किलोमिटर मात्रै होला धरानदेखि।
तर मलाई सिन्धुली हलो एक्सिडेन्ट यहाँ, लु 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 लु, केले ठोको नि? यहाँ एक्सिडेन्ट भएछ पेट्रोलमा। गाडीसँग जुधेको हो, गाडीसँग जुधेको हो। यहाँ गाडीसँग जुधेछ, एक्सिडेन्ट भयो। धरान धनकुटा हिले त्यो गाडी र यो गाडी परेको रहेछ। यो अघि तुफान आउँदैछ, यो गाडी एक्सिडेन्ट भइहालेछ यहाँनिर। गाडी दायाँ बायाँ हेरेर चलाउनु पर्छ है साथीहरू। कहाँबाट यो हाइवे हो कि पेट्रोल पम्पबाट कमसेकम त्यो गाडी पेट्रोल लाउनु गएको रहेछ। पेट्रोल लाउनु जाँदाखेरि चाहिँ उताबाट गाडी कमसेकम अगाडि गाडी हेर्नुपर्छ नि यार। गाडी नहेरी कुदाएपछि त्यस्तै त हुन्छ हौ साथीहरू। गाडी चाहिँ एकदम विचार गर्नुपर्छ है। बरु हाइवेमा जति स्पिड कुदे पनि नि क्रस गर्ने बेलामा गाडी चाहिँ धेरै विचार गर्नुपर्छ, पछाडि अगाडि नै। अब त्यो कहाँ हिँडेको त्यसो गाडी खत्तम होला, त्यही भएर एकदम बचेर हिँड्नुपर्छ है साथीहरू। त्यहाँनिर एक्सिडेन्ट भइहाल्यो। गाडी स्पिड कुदाउने हो गन्तव्यमा पुग्नुलाई, तर गाडी चाहिँ दायाँ बायाँ लुकिङ ग्लास चाहिँ हेर्नुपर्छ है साथीहरू। एक फन्काइ घुमाइदिएछ त गाडी बाइक। चार फुटे र दुई फुटे कहाँ मिल्छ त हौ साथीहरू। सावधानहरू, यहाँ पनि सावधानै लेखेको छ साथीहरू, सावधान भनेको सावधान। यस्तोतिर त फेरि बाटो यताबाट पनि निस्केको उताबाट पनि निस्केको हुन्छ है साथीहरू। खुद खुद निस्किदिन्छ कि अरूभन्दा त बच्चा कुकुर बट दुधौली रहेछ है साथीहरू। पर डाँडामा दुधौली लेखिरहेछ, यो ठाउँ चाहिँ दुधौली रहेछ। यो सायद पार्क होला हौ, शिवको स्ट्याच्यु पनि रहेछ है त्यहाँनिर चाहिँ, यहाँ देख्न सक्नुहुन्छ। यो सायद पार्क होला यो दुधौली। मामाजी हुनुहुन्न रहेछ त यहाँ त, माथि होला।
खाने किटी खाने। किटी खाने। सबै यो पुरानो मोडलको घरहरू रहेको छ खानीमा। सबै पराल भन्ने एउटा छैन, सबै टाइलहरू मात्रै छ। धेरै धेरै वर्ष पुरानो घरहरू। पहिला पहिला यो मान्छेहरूको घरमा यो टाइल हुँदाखेरि सबैभन्दा धनी मान्छे अरे, अझै टिन लगायो भने त झन् धनी अरे नि त। यहाँ राम्रो लाइट लगाइदिएको रहेछ चारैतिर देखिने। धेरै वर्षको पुरानो पुरानो घरहरू छ यहाँनिर देख्न सक्नुहुन्छ। माटोले पनि बनेको छ घरहरू, काठको घरहरू, यतातिर पुरानो घरहरू, यस्तो पुरानो घरहरू मजाको छ। अहिले जति पनि हायसहरू काँकरभित्र अरे, अहिले जति पनि हायसहरू नि साथीहरू पूर्वबाट आउँदा त पुरै खाली खाली आइरहेछ, खोइ किन हो? अब खाली आएको यिनीहरूलाई यतिखेर घाटा भएको, दसैँ र तिहारमा त यिनीहरूले भरपुर निकाल्छ। भालु भाइ। मलाई मोबाइल चार्ज गर्नु छ साथी हो, पावर ब्याङ्कबाट अलिक ढिलो भयो चार्ज। 50% हुनु मलाई आधा घन्टा लाग्यो। पुरै पुरानो घरहरू यस्तो छ साथीहरू, यहाँनिर हेर्न सक्नुहुन्छ। यो ठाउँमा बाटो नबन्दा पनि त्यो बेलामा निकै पुरानो बस्ती नै रहेछ यो ठाउँमा। घरहरू हेरेर थाहा पाइन्छ।
Up is down, what's left is right. Chasing stars and holding you. I can't see the end, but we'll see it through. Flying, get on board. We're smiling on top of the world. Dangerous times, don't fly too high. Be sure to keep the ground in sight. Fly forever if you keep it tight. Love the world, but keep the sky on your mind. Flying, get on board. We're smiling on top of the world. Flying, get on board. We're smiling on top.
नेपालको झन्डा, जय नेपाल। इनार पानी, इनार पानी, इनार पानी। ल भीमा आइपुग्यो है साथीहरू, इनार पानी। ओ फेरि चाक दुखेर मर्न आँटे। ल साथीहरू, यो चाहिँ विमान खोला है। अब म यहाँबाट त्यो एरो देखाएकोतिर गयो भने बर्दिवास पुग्छु भने म दाहिने मोडिनुपर्छ। यहाँबाट दाहिने मोडेर चाहिँ म यही हो साथीहरू विमान। म दाहिने मोडिएको छु। दाहिने मोडिँदाखेरि म चाहिँ सिन्धुली हुँदै काठमाडौँ पुग्नेछु। अब चाहिँ चिसो चिसो चल्दैछ है साथीहरू। तपाईँहरूलाई यहाँनिर सिसिटिभीले निगरानी पनि गरिरहेको छ। यहाँ अगाडि एउटा पेट्रोल पम्प हुनुपर्ने हो। विमान आर्मी क्याम्प रहेको छ यो साथीहरू। यहाँ चाहिँ यस्तो सुमोहरूले चाहिँ उयो लिने गर्छ, टाइम कार्ड बनाउने गर्छ। हुन त पहिला पहिला बाइकहरूलाई पनि टाइम कार्ड चाहिँ दिएको थियो भन्ने भनाइ छ, तर टाइम कार्ड त मैले एकपल्ट पनि भेटिनँ त्यो बेलामा पनि। अहिले चाहिँ गाडीहरूलाई मात्रै हो, किनकि ठुलो गाडीहरू यो ठाउँमा राति कुदाउन मनाइ छ। त्यस्तो हो कुरो भनेको साथीहरू। ओ no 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 no, खाल्टो देख्यो रे। होइन, यहाँ बस्छु म, होइन एउटा होटलमा बस्छु न हौ। होटलमा बसेर तेल कति छ चेक गर्नु पऱ्यो। नत्र त तेल त पछाडि पो जानुपर्छ त लिनलाई। चाबी पनि भाँचिन आँटेको छ, एउटै मात्रै चाबी छ। ओ चाबी तेल त टन्नै छ है साथीहरू, काठमाडौँ पुग्छ तेल है, आधा पनि सिधेको छैन तेल। काठमाडौँ पुग्छ। तेल टन्नै छ साथीहरू, आधा पनि सिद्धिएको छैन। विमानसम्म आइपुग्दाखेरि 16 लिटर जान्छ नि त साथीहरू यो ट्याङ्कीमा, यो ट्याङ्कीमा 16 लिटर जान्छ।